उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर। भोजपुरमा गाई भैँसीमा कृत्रिम गर्भाधान सेवा सुचारू गरिएको छ। नस्ल सुधार गरेर किसानलाई उन्नत जातका पशुपालनमा प्रोत्साहन गर्न कृत्रिम गर्भाधान सेवा सुचारू गरिएको हो। नस्ल सुधार मार्फत किसानलाई उन्नत जातका पशुपालनमा लाग्न सहजता थप्नका लागि कार्यक्रम सञ्चालन गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भोजपुरका प्रमुख पुष्पराज दाहालले बताउनुभयो। हालसम्म यो क्षेत्रका किसानलाई 11वटा गाई भैँसीमा कृत्रिम गर्भाधान सेवा प्रदान गरिएको उहाँको भनाइ छ।
भैँसीहरूमा कृत्रिम गर्भाधान सेवा सुरु भएको छ र अरू फाइदा भनेको चाहिँ सबैभन्दा यसले चाहिँ नस्ल सुधार भई उन्नत जातका पशुहरू उत्पादन हुने र दुध उत्पादनमा वृद्धि हुनेछ र आय आर्जनको स्रोतमा पनि अलिकति वृद्धि हुनेछ।
भोजपुरका धेरै किसानहरू पशुपालनमा लागेको भए पनि गाई भैँसीको नस्ल राम्रो नहुँदा सोचे जस्तो आम्दानी किसानहरूले लिन सकिरहेका छैनन्। पशुको नस्ल सुधार गरेर मासु तथा दुध उत्पादन वृद्धि गराउने उद्देश्यले सेवा सुचारू गरिएको केन्द्रले जनाएको छ। झापामा पछिल्लो वर्षहरूमा ड्रागन फलको खेती बढ्दै गएको छ, तर यो वर्ष भने उत्पादनमा कमी आएको छ। सामान्यतया 30 देखि 35 डिग्री सेल्सियस तापक्रममा राम्रो उत्पादन हुने यो फल यस वर्ष अनियमित तापक्रमका कारण प्रभावित भएको छ। एक रिपोर्ट।
पछिल्लो समय विस्तार हुँदै गएको ड्रागन फल खेतीमा मौसमका कारण समस्या देखिन थालेको छ। यो वर्ष पहिलो लटमा लागेको फूल अधिकांश झरेका छन्। बदलिँदो हावापानीका कारण खेतीमा चुनौती बढेको गौरीगञ्ज गाउँपालिकामा 10 बिघा क्षेत्रमा ड्रागन खेती गर्दै आउनुभएका भूपेन्द्र थापाले बताउनुभयो।
अर्को गर्मी भइसकेपछि रिस्क पनि हुन्छ, अब झर्छ पनि, साइज पनि हुन्छ, त्यसले 3-4 लटलाई असर पार्छ। मान्छे कतिखेर गर्मी हुन्छ नि टुङ्गो हुँदैन।
5 वर्ष अघिसम्म अधिकांश ड्रागन फल भियतनाम र चीनबाट भारत हुँदै नेपालको बजारमा आउने गर्दथ्यो। त्यसबेला प्रति केजी 700 देखि 1000 रुपियाँसम्म बजारमा बिक्री हुन्थ्यो। तर पछिल्लो समय स्थानीय स्तरमै खेती र उत्पादन हुन थालेपछि मूल्य घटेकाले फलको माग बढ्दै गएको बिर्तामोडका व्यवसायी भोला गुप्ताले बताउनुभयो।
माग राम्रो छ, मान्छेले 400ले खाइरहेछ होइन। पहिले पहिले पोहोर साल 500 600 थियो, मान्छेले खाना मान्दैन थियो। अहिले बजारमा अरूले 450 बेच्छ, हामीले त्यो 400ले बेच्छौँ।
पछिल्लो समय झापा लगायत कोशी प्रदेशका विभिन्न जिल्लामा ड्रागन फल खेती विस्तार हुने क्रम बढ्दै गएको छ। तर जलवायुको अवस्था प्रतिकूल बन्दा अत्याधिक गर्मी बढेकाले खेतीमा भने चुनौती बढ्दै गएको अर्का किसान चिरञ्जीवी घिमिरेले बताउनुभयो।
35, धेरैमा 35 हुन्थ्यो भने अहिले 40-42 डिग्रीसम्म गर्मी आयो। अब बाँकी रह्यो गर्मी लगत्तै पानी पनि कन्टिन्यू 6-7 दिनसम्म परिसकेपछि सबै बालीमा असर छ।
अनुभवका आधारमा खेती गर्दै आएका किसानले चुनौतीका बीच पनि स्थानीय स्तरमै ड्रागन फल उत्पादन गर्दै आएका छन्। खेतीमा आएको समस्यालाई हल गर्न सरकारले समेत सहयोग गरे विदेशबाट हुने आयातलाई प्रतिस्थापन गर्न सकिने उनीहरूको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।